ल हेर्नुहोस्, हजुरले देख्न सक्नुहुन्छ मौरी पनि भित्र बाहिर भित्र बाहिर गर्दैछन्। यी हुन् सेरेना जातका मौरी हुन्। यी आफै हाम्रो घरमा हाम्रो घरमा उडेर आएका हुन्, किनकि मैले यी घार राम्रोसँग सफा गरेर यसरी नै मैले यसमा छोडेको थिएँ। मौरी आफै आएर बसेका हुन्। हेर्नुहोस्, अनि आज हामीले यी मौरीलाई कसरी कमिलाबाट जोगाउन सकिन्छ भन्ने एउटा सानो भिडियो बनाउन गइरहेको छु। हामीलाई अब चारवटा बोतल चाहिन्छ। अब यी बोतललाई हामीले अब यहाँबाट आँसीले यसरी आँसीले अथवा चक्कुले हामीले काट्न सकिन्छ। यस्तो खालको स्ट्यान्ड चाहिन्छ, काठको भए नि हुन्छ, हामीले फलामको भए नि हुन्छ। हेर्नुहोस्, वेल्डिङ गरेर यस्तो बनाएका हौँ। हेर्नुहोस्, ल हेर्नुहोस्, यस्तो खालको यसरी हामीले काटियो। अनि हामीले यसरी आँसीको सहायताले हामीले सबै चारवटै यसरी काटिएको छ। ल हेर्नुहोस्, अब हामीले मौरीको घार झिकेर यता राख्छौँ अनि स्ट्यान्ड पनि हामीले फेर्छौँ। त्यो स्ट्यान्डलाई यता, त्यो स्ट्यान्डलाई उता राखेर हामीले मुनि यी चारवटा बोतल राख्छौँ। ल हेर्नुहोस्, मैले यताको यता भिडियो खिच्ने मान्छे नभएर हामीले एक्लै भिडियो खिच्न नमिलेर ल हेर्नुहोस् यसरी हामीले फेरिदिएँ, पुरानो यता राखिदिएँ। हेर्नुहोस्, नयाँलाई यसरी हामीले यी उता पनि उता यता सेन्टरमा मिलाएर कतै पनि टच नहुने तरिकाले हामीले यसरी राखिएका छौँ। हेर्नुहोस्, थोरै अग्लो भएको छ। हेर्नुहोस्, अब हामीले पानी भरिदिनुपर्छ। यहाँ एकदम सेन्टरमा राख्नुपर्छ यो। यसरी गरियो भने मौरी कमिलाबाट जोगिन्छ, कमिला छिर्दैन घरभित्र। कमिलालाई मौरीबाट जोगाउने तरिका यही हो साथीहरू। तपाईँले पनि यही यस्तै गर्न सक्नुहुन्छ। ल हेर्नुहोस्, कमिलाहरू दङ खाएका छन्। हेर्नुहोस्,